So hi guys, good morning, welcome back to my new video again. And त्यही हो गाइजहरू, मर्निङ भइसकेको छ अनि घाम पनि आइसकेको छ, खाजासाजा खायौँ। अब चाहिँ म कोदा काट्न जान लागेको। मा र भाइ चाहिँ गइसक्यो, भाइ चाहिँ नल काट्न गएको छ। अनि भाइ चाहिँ अब भोलि चाहिँ हामी शनिबार भएको हुँदा, आज शुक्रबार भोलि शनिबार हामी सबैजना चर्च जान्छौँ। सो भोलि दिनभरि पुग्ने चाहिँ भाइ चाहिँ गाई र बाख्रालाई नल काट्न गइसकेको छ। अनि मा चाहिँ गइसक्नु भयो कोदो काट्न, मै मात्र गाई चौर यसरी ढिलो घरमा यताउता हल्लिरहेको छु, बिस्तारै गरिरहेको छु कि म चाहिँ आरामले नआत्तिकन एकदमै फ्रिडम तरिकाले काम गर्न मन रुचाउँछु। सो म चाहिँ आफ्नै गाउँघरमा भएर चाहिँ यसरी आफ्नै घरमा भएर चाहिँ म चाहिँ यसरी आरामले काम गरिरहेको छु। अब विदेशतिर त अब यस्तो सिस्टम हुँदैन होइन, गाई चौर एकदमै गाह्रो हुन्छ, तर म चाहिँ एकदमै फ्रिडम तरिकाले बिस्तारै आरामले गर्न चाहन्छु नि त। सो म चाहिँ अहिलेसम्म घरमै छु, म जानुभएको 1 घन्टा भइसक्यो, अब आधी काम गरिसक्नु भयो होला। भाइ चाहिँ उता गएको छ। अनि त्यही हो गाईचरो, अब चाहिँ म कोदो काट्न जान्छु। गाउँघरको काम त्यही भइरहेछ अहिले, धान र कोदो काट्नै भइरहेछ, सबैजनाको काम नै त्यही छ गाईचरो। किनभने अहिले धान कोदो पाकिसकेको छ, अब दिन पनि खासै राम्रो चाहिँ छैन है, अब एक्कासी पानी झरी परिदियो भने चाहिँ बिजोक हुन्छ नि त। त्यही भएर समयमा हुँदा नै एकदमै भ्याइ नभ्याइ भए पनि आफ्नो अन्नबालीहरू चाहिँ हुल्नुपर्छ। सो हामीले पनि भ्याइ नभ्याइ अब हतार हतार काम कोदो चाहिँ काट्दैछौँ। सो अब हाम्रो दुई गारा मात्रै छ कोदो काट्न बाँकी, अनि पछुवा छ, पाकेको चाहिँ दुई गारा छ अनि पछुवा बाँकी छ। सो त्यही गाईचरो अब अगुवा चाहिँ काटेर सकिहाल्नुपर्ने हुन्छ। अनि त्यही हो गाईचरो, अब म चाहिँ जाँदैछु कोदो काट्न। एन्ड आज दिनभरि अब के के गरिन्छ म सबै तपाईँहरूलाई देखाउने छु। सो अन्तिमसम्म चाहिँ हेर्नुपर्छ है तपाईँहरूले। सो त्यही हो गाईचरो, अब कोदोबारीमा गएर भेटौँ है त, बाई बाई। ल है गाईचरो, कोदो काट्ने ठाउँ चाहिँ यही हो। म आएर कोदो काटिसक्नु भएछ। अनि हाम्रो चाहिँ यहाँ दुई गारा छ कोदो काट्न, सबै ढलिसकेको छ। यहाँ चाहिँ बोबोहरूले अस्ति तोरी छर्नु भएको रहेछ, पलाइसक्यो हेर्नु न। ओ पारीतिर चाहिँ धान काटेर पनि पाँजो सुकाएर नि कसैले चाहिँ उठाइसकेछ। सो त्यही हो गाईचहरू, हाम्रो चाहिँ यहाँ दुई गारा छ क्या पाकेको कोदो। आजको वेदर चाहिँ हल्का हल्का घाम, हल्का हल्का पानी, के अरे तुस धुवाँ बादल भनौँ न। हेर्नु न, यस्तोरी ढलिदिएपछि चाहिँ कोदो काट्न मजै हुँदैन नि गाईचहरू। सो डेन्जर भनौँ, यस्तो झ्याउ हुन्छ यो ढलेको कोदो। एन्ड यो घाँस चाहिँ अस्ति म र भाइले काटेको, तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई याद छ होला सायद। अहिले चाहिँ यत्तिको घाँस चाहिँ बढिसकेछ, बाटो पनि छैन त। ल हेर्नु त, तल्लो गारा चाहिँ ढलेको छैन, राम्रै छ कोदो हेर्नु त। यता चाहिँ जोगिम्पा खोपाहरूको धान, पारी मिताम्पा कोप्पाहरूको, उहाँहरूले चाहिँ पाँजो पनि सुकाइसकेको रहेछ काटेर, हुल्न मात्रै बाँकी छ। यो पारी जोगिम्पा खोपाहरूको घर। यो हाम्रो लप्सी कालाले सबै खाएर सकिसकेको छ अरे। यो लप्सी चाहिँ कति धेरै अहिले पनि अलिअलि देखिएको छ, तर कालाले एउटै राखेको छैन भन्दै हुनुहुन्थ्यो माले। तल्लो गारा नि ढलिसकेको छ हेर्नु न। सिम्बल तरुल पनि छ हाम्रो यहाँ थोरै, हेर्नु त माले आएर यति काटिसक्नुभयो। कोदो काट्दा लाएको पिराथी भने जस्तै। ल हेर्नु त, माले यति काटिसक्नु भएछ गाईचहरू, कस्तो राम्रो फलेको छ कोदो। ए ढलेकोमा चाहिँ साह्रै अल्छी लाग्दो हुन्छ हौ। यो घाँस पो कस्तो राम्रो पलाएको क्या, अस्ति हामीले काट्दिएको हेर्नु न, कस्तो मजाले पलाछन्। अनि यता हेर्नु न, बोबोहरूको सुन्तला पाकेर पहेँलै, हाम्रो पनि पहेँलै। त्यही हो है गाईचहरू, आजको दिन चाहिँ यस्तै बित्दैछ भनौँ न। ल यो दुई गारा चाहिँ हाम्रो, अलिकति यता बोबोहरूको छ, अनि पर पनि छ हाम्रो। ट्याङ, अब चाहिँ कोदो काटौँ गाईचहरू, दिन आधी गइसक्यो। ल त गाईचहरू, अब चाहिँ घर जान लागेको, ठ्याक्कै 11 पनि बज्यो। अनि मैले चाहिँ यति काटेँ, माले यति काट्नुभयो, अनि मा चाहिँ गइसक्नुभयो। यति काटीमै गाईचहरू हामीले परदेखि यति, सायद ठाडो भएको भए त धेरै नै काटिन्थ्यो होला। सबै ढलेको छ नि त, अनि अप्ठ्यारो भयो। घाम त यस्तो चर्केको छ, घामले पोलेर यस्तो नसक्ने भयो। सो अब चाहिँ जा खाने बेला पनि भयो, त्यही भएर अब चाहिँ हामी जान लागेको है गाईचहरू। ल गाईचहरू, अब चाहिँ जान्छु म। यो दुई धोक्रो, एक धोक्रो हुन्छ होला, यसमै खनाएर लग्छु। मा चाहिँ गइसक्नुभयो तबहरू गर्न, सुँगुरलाई चारोहरू, कुखुरालाई चारोहरू दिन।
सो त्यही हो गाइसहरू, अब चाहिँ घर गएको जा खानालाई खाना खान। सो गाइस अहिले चाहिँ म यहाँनिर भुइँमा झरेको सुन्तला टिप्दैछु। अनि यो सुन्तला चाहिँ सबै टिपेर लगेर तल खोलामा फालिदिनु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ यो सुन्तला चाहिँ अहिले यसरी यो चाहिँ नपाकी झरेको नि त, यो चाहिँ अहिले त त्यति पाक्ने बेला त भएको छैन नि त। जति पनि यो पहेँलो छ यो सबै किरा लागेको यो पहेँलो जति हेर्नु त। अनि यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि मैले चाहिँ भिडियोमा देखेको, अब यो चाहिँ किरा होइन, यो चाहिँ यसरी किरा लागेर झर्छ नि। अनि यो चाहिँ अब यो भित्र किरा लागेर झरिसकेपछि यो किरा चाहिँ अब जमिन मुनि पसेर बस्छ अरे। यो जति यो फुटेर निस्केपछि चाहिँ, खाइसकेर निस्केपछि चाहिँ, अनि पछि फुल खेल्ने बेलामा, सुन्तला फुल खेल्ने बेलामा चाहिँ त्यो किरा चाहिँ आएर ठ्याक्कै फेरि त्यो किराले चाहिँ फुल पारिदिन्छ अरे क्या। यो फेरि यो अहिले खानको लागि यो जति पनि झरेको छ नि, यो चाहिँ पोहोरकै साल फुल खेलेर पनि यो किरा लागेर पनि झरेको हो नि त। अनि यसरी हामीले सालै पछि यसरी झरेको बेला चाहिँ यो भुइँमा एकदम त्यो कुहिएर हो यस्तो भइसकेपछि चाहिँ योबाट निस्केर जमिन मुनि पसिहाल्छ अरे। र हामीले चाहिँ चाँडै निस्किनभन्दा पहिले नै यसलाई चाहिँ योमा दुलो परेको छैन नि त, यो निस्किनभन्दा अगाडि नै हामीले खोलामा टाढा टाढा लगेर फालिदिउँ भने चाहिँ आगो चाहिँ हल्का झर्दैन नि त। नभए त यसपालि त सालै पछि यसरी आधा सरो जति चाहिँ सबै यसरी झरेर जान्छ क्या। मैले अस्ति पनि कति फालेको छु नि त यसरी। अनि यो किरा चाहिँ जमिन मुनि पस्नुभन्दा अगाडि नै त्यो संस्थाहरूबाट रोपेको सुन्तलामा चाहिँ उनीहरूले यसरी त्यो प्लास्टिक दर्रो खालको प्लास्टिकहरू हुँदो रहेछ, अनि त्यो भित्र चाहिँ मजाले कसेर त्यही भित्र किरा चाहिँ कुहाउँदो रहेछ। तर अब हामी त यो आफैले रोपेको हो, संस्थाले आएर दिने कुरा त हुँदैन। त्यही भएर हामीले चाहिँ यसरी योबाट किरा निस्केर पनि जमिन मुनि पसिसकेको हुन्छ अरे क्या। अनि त्यही भएर चाहिँ आगुम अब हल्का नझरोस् भन्नेले चाहिँ यसरी फालिन्छ। अब हामीले मात्रै फालेर हुँदैन, तल्लो घर माथिल्लो घर सबैले फाल्दैन, त्यही पनि अब आफ्नोमा जति सक्दो छ त्यो चाहिँ फाल्दा हुने हो। त्यही भएर हामीले चाहिँ यसरी टिप्दैछौँ। अब यसलाई चाहिँ लगेर पर खोलातिर लगेर फालिदिन्छौँ हामीले। मैले चाहिँ अस्ति यही मासतिर फालिदिएँ। अब त्यो त अब फागुन चैतमा त अब यो जब फुल खेल्न थाल्छ नि तब त आइहाल्छ नि नजिक नजिक हो, हिँडेर आएर त्यसले त्यो फुलमा चाहिँ फुल पारिदिन्छ अरे क्या, त्यो फुल खेल्दै गर्दा। अनि ठिक्क हो यसरी किराले खाइदिन्छ क्या। कति झरेर जान्छ गाइजहरू, मैले कति फालेँ अस्ति पनि। आज चाहिँ एक धोक्रो बनाएर लग्नु पऱ्यो टिपेर, भुइँभरि झर्छ नि त हौ गाइजहरू। हेर्नु त अहिले त्यति पाक्ने सिजन होइन नि त, हेर्नु त सबै पहेँलो जति पनि यो पहेँलो छ सब किरा लागेको। ल है त गाइजहरू, सुन्तला चाहिँ यस्तो हुन्छ अरे। ल सो गाइजहरू हामीले चाहिँ यति चाहिँ टिप्यौँ, यति रहेछ झन्डै यहाँ त आम्मामाम झन्डै 15-20 किलो त होला यहाँनिर। सो अस्ति पनि मैले चाहिँ कति धेरै फालेँ गाइजहरू, हेर्नु त यसरी आधा सरै सुन्तला झरेर गइदिइहाल्छ। अनि किसानहरूलाई के फाइदा भएर होइन। सो त्यही हो गाइजहरू, अब एकछिनमा खानासाना खाएर हामी चाहिँ कालेलाई आज चाहिँ कालेलाई नुहाइ पनि दिनुपर्ने छ। अनि भरे अब खोलामा नुहाउनु पनि जानु पर्यो। अहिले नुहाइराखिन भने भरे बेलुका जाडो हुन्छ नि त, दिउँसै नुहाइराख्ने। यो काले गनाएर फेरि यसलाई लगेर खोलामा लगेर नुहाइधुवाइ आज तल यहाँ चिसो पानीमा लगेर हामी नुहाइदिन्छौँ। ल काले रेडी छस् नि त? ल त गाइजहरू, अब चाहिँ हाम्रो खाना खाने बेला भयो। माले जा पस्किँदै हुनुहुन्छ, ठ्याक्कै साढे कति 11 कति भयो। त्यो गाइजहरू अब चाहिँ जा खाएर हामी जान्छौँ। ल है गाइजहरू, अब चाहिँ हामी खोलातिर लाग्यो। कालेलाई नि नुहाइदिनु पर्नेछ। चुयो फुट उ त्यो भएको छ नि त, भाइले चाहिँ यहाँ सुन्तला बोकेको छ। अब चाहिँ हामी पर गएर फाल्न लागेको गाइजहरू। हा हा, ओइ जाडो हुने रहेछ। म त खोलामा पौडी खेल्नु भनेको त नभ्याउने हौ, सकिन्न के हो हेर्नु त। अब काले रमाउँदै हिँड्दैछ कि तेरो जाडोमा अब तेरो यस्तो ढाड फुस्किनेवाला छ बरु। हेरौँ है गाइसको। हजुर दिन ढुम्मिएको छ कि जाडो जाडो छ। आज कालेको सुली निस्किने पर्यो। ल गाइजहरू अब खोला गएर भेटौँ है त। फाइनल्ली अब कालेको सुली निस्किन्छ। अब हामी कालेलाई यहाँ नुहाइदिन्छौँ, यहाँ बग्ने पानीमा। पहिले यसलाई दहमा चोबाल्नु पर्ने हुन्छ यहाँनिर। अब कालेको सुली निस्किने बेला भयो, सुली। ल अब चाहिँ यसलाई साबुन लाएर हामीले नुहाइदिनु पर्ने। आछु यत्रो चिसो पानी रहेछ अनि म कहाँ नुहाउँछु त हौ। अनि टाउकै डुबाएको छैन,
त्यही टाउकोमा झिक्दिनु न भन्नु।
कता तर छैन चिप्ला।
होइन झिक्दिनु न गाडीदेखि। ल भयो भयो भयो
लु जा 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 जा,
भयो भयो। लगाइदिनु तेरो रोग पस्छ होला नि भयो त।
सक्यो है कालेको नुहाउने प्रोग्राम। अब चाहिँ कपाल कोरिदेऊ न। कालेको फिनिसिङ भयो, अब चाहिँ लाग्यौँ है गाइसहरू। ए तेरिका, कालेले आज त 4-5 चोटि त हग्यो। ए तेरिका, यस्तो चिसो पानी रहेछ गाइसहरू, पर गएर नुहाउने, यहीँ म चाहिँ स्विमिङ गर्ने नुहाउने खतरा भनेर आएको त चिसोले नसकिने रहेछ। अब घरमै गएर नुहाएर चाहिँ बसिन्छ है गाइसहरू, भरे बेलुका नुहाउन पनि जाडोले सकिँदैन। ल फर्क्यौँ अब चाहिँ हामी फेरि। गाइस फाइनल्ली कालु बहादुर राई चाहिँ घरमा आएर यहाँनिर बास मजाले आराम गर्दैछन्। ठिक भयो अब गनाएर गनाएर लु अब आराम गर यहाँनिर। अनि हाम्रो मम्स चाहिँ यहाँनिर सिम्बल तरुल केलाउँदै हुनुहुँदो रहेछ। माले चाहिँ नुहाइसक्नु भयो, अब हामी चाहिँ बाँकी छ। सो यो सिम्बल तरुल चाहिँ भोलि हामी चर्च लग्दैछौँ। अनि यहाँ माले केलाउँदै हुनुहुन्छ। कति मजाले फलेको छ हाम्रो सिम्बल तरुल हेर्नु त गाइसहरू। अब हामी चाहिँ नुहाउँछौँ, भाइ पनि नुहाउँछ होला, म पनि नुहाउँछु। यहाँनिर खोलाको पानी चाहिँ एकदमै चिसो रहेछ। सो अब चाहिँ घरकै पानीले नुहाउने हो गाइसहरू। सो गाइस मैले चाहिँ फाइनली नुहाइसकेँ अनि मेरो कपाल पनि सुक्न लाग्यो। अनि त्यही हो गाइसहरू, म चाहिँ अब यहाँ माले कोदो कुट्नु थाल्नु भएछ। सो म चाहिँ मालाई कोदो कुटिसकाउन जाँदैछु गाइसहरू। एकछिन कोदो माले फलिन्जेलसम्म मालाई कोदो कुटिसकाउनु पर्यो, अनि चाहिँ आराम गर्नु पर्यो। सो ढ्याङट्याङ माले कोदो फलाइसक्नु भएको?
कति कुटो ठुलो यत्रो सुकिगएको छ उतियाको पनि।
ल हो, फल्ली पो गयो। म त कुटिसकाउन आएको त। आज सुकेको चाहिँ यति हो नि त।
त्यही त उतियाको नि सुकिगएको छ ठुलो यत्रो पनि।
कहिले कुट्ने त, भोलि कि आजै? अहिले कुट्ने हो मा?
उहाँको त कुटिहाल्नुपर्छ ठुलो यत्रो चाहिँ।
ए ल ल गाई चढ, अब म यहाँ मालाई धान यो कोदो ड्याङ्की ड्याङ कुटेर फलाइदिइहाल्नु पर्यो, अनि चाहिँ एकछिन बस्नु पर्यो। गाई चाहिँ कोदो सोदो कुटियो अनि कपाल पनि मेरो सुकिसक्यो गाइजहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हल्का आराम पनि गरियो। मा चाहिँ कोदो काट्नु हिँडिसक्यो। घाम भने यस्तै हो, चकाचक बाहिर हेर्नु त झलमल्ल। भाइले पनि नुहाइसक्यो। अब चाहिँ गाइजहरू हामी पनि लाग्छौँ होला कोदो काट्नु, त्यो गारा सकिहाल्नु भन्दै थियो माले। मैले चाहिँ अघि जा खाएको छैन, अब भोक भोक लाग्दैछ, अब म चाहिँ जा खान्छु होला गाइजहरू। त्यही हो, कपाल नि सुक्यो। अब चाहिँ जा खाएर म पनि कोदो काट्न जान्छु। सो गाइज अब चाहिँ म खाँदैछु जा। भाइले चाहिँ अगाडि खाइसक्यो अघि नै, मा र भाइले चाहिँ। अनि म चाहिँ भोक लाग्यो भने मात्रै जा खान्छु नि त। मलाई अघि भोक लागेको थिएन, बिहान एक बारी खाएको थियो। अनि माले चाहिँ भोक नलागेको नि अलिकति खानु भन्छ, तर म चाहिँ भोक लागेको छ भने चाहिँ खान्छु। अनि यहाँनिर 2 बजिसक्यो, माहरूले बिहानै खाएको। म चाहिँ जा खाएर जाने कोदो काट्नु। घाम हेर्नु यस्तो घाम लागेको छ। अब मा चाहिँ गइसक्यो, भाइ र म चाहिँ अब जान्छौँ। ए गएर सकिहाल्नु भन्दै हुनुहुन्छ मा चाहिँ। मा चाहिँ एकछिन बस्नुहुन्न, एकै एकछिन आराम गर्नुहुन्न, हिँडिहाल्नुहुन्छ। हामी मात्रै बस्नु। अहिले मेरो डन्डीफोर आएर अन्त यता पनि डन्डीफोर डन्डीफोर छ गाइजहरू, यत्रो यत्रो यता यतै डन्डीफोर आउँछ मेरो। पिरो खायो भने डन्डीफोर आइहाल्छ। चटपटे नखाऊँ भने चटपटे बिना बाँच्नै सकिँदैन। अनि चटपटे खायो नजान्छ। सो गाइस फाइनल्ली अब चाहिँ हामी कोदो काट्न आइसकेका छौँ। मा यता हुनुहुन्छ, म यता छु। भाइ चाहिँ कति बेला आउँछन् सो we don't know. गाइसहरू आज चाहिँ यो परसम्म काटेर पुर्याउनु पर्ने छन्। यति चाहिँ सक्ने भनेको अब हेरौँ, घाम डुबिसक्यो। सो कोदो चाहिँ अब हाम्रो अगुवा चाहिँ एक गारा मात्रै छन्। यो गारा सकेपछि भएर पो समस्या पऱ्यो नि त, नढलेको त फेरि छिटो मेलो सर्छ नि त,
बसेर काट्नु पाइरहेको ठिकै छ भन्दा धेरै अब सेवा सुविधा नखोजौँ।
आरामदायक
त्यो कति लामो लामो बोट गयो यसकोमा,
मल धेरै भयो होला नि।
अलि लामो भएर नि।
मल धेर भएको नै, मल जब यस्तै त हुन्छ त अनि।
हजुर मल ए लामो बोट भएर ढल्या हो क्या, नभए त ढल्थ्यो।
त्यो अस्तिको हावा हुँदो रहेछ नि होइन, पानीले नि धान डलेर।
आधी सर त झरिसक्यो के रहेछ कोदै, कुनै कुनैको त छैन। बसेपछि त निन्द्रा पो लाग्छ त, के भएको अघिसम्म त आरामै थियो।
ए गाइजहरू, हाम्रो खाजा चाहिँ चटपटै चटपट। भर्खर म चाहिँ हतार हतार गएर कुदेर ल्याएँ है त गाइजहरू। घाम डुबिसक्यो, 4 बजे, 4 बज्न लाग्यो भन्दा हुन्छ, म 10-15 मिनटमा आएँ। ल त गाइजहरू, माले चाहिँ बदाम जुस खानु, हामी चाहिँ ड्यु खाइन्छ गाइजहरू। ल चियर्स नगरी चियर्स। ल लु त अब चाहिँ पोखेलाई यो चाहिँ नलमा फेरि,
किरै किरा छ त हौ।
यो त मकैको किरा हो। ल है गाइजहरू, पिरो लागेन भने चाहिँ पिरो खोर्सानी टोकौँ है त।
डल्ले खोर्सानी यत्रो छ अनि के के पिरो लाग्दैन छ्या।
चियर्स। हो त्यो चाहिँ टोक त। ल है गाइजहरू, चटपटै चाहिँ खाँदैछौँ हामी। ल है गाइजहरू, झ्याप्पै रात पर्यो, यति सक्ने भनेको सकिएन। अब यहाँनिर भाइले एक भारी नल काटेको छ, अनि यहाँ कोदो चाहिँ एक भारी भयो, एक धोक्रो भनौँ। सो हेर्नु त गाइजहरू, झ्याप्पै रात पर्यो। अब चाहिँ हामी जाने। अब यहाँ अलिकति बाँकी रह्यो, सकिएन, त्यही हो। अछु यस्तो जाडो परेको छ गाइजहरू, यस्तो जाडो सुरु भयो। आम्मामामामा हेर्नु त। ल अब चाहिँ यो कोदो चाहिँ अब आइतबार मात्रै माले काट्नुहुन्छ होला। ल हे नाम्लो टाइट नगर न, बोक्नु अप्ठ्यारो हुन्छ, लुज गर अनि हिँड्नु यहीँ छ नि। ल
पुरा दाम्लो भएर आउँदै आउँदैन।
भाइले गाईलाई चाहिँ काटिसकेको छ बिहान, अनि बाख्रालाई अब यो भोलिको लागि। सो म चाहिँ कोदो बोक्छु गाईहरू, यहाँ चारो पनि छ। ल गाईहरू, अब चाहिँ घरमै गएर भेटौँ है। So guys, finally we are at home भनौँ न। सो गाइजहरू, हामी चाहिँ घर आइसक्यौँ एन्ड झ्याप्पकै रात पर्यो। एन्ड आजको काम चाहिँ फाइनली फिनिस। कोदो काट्नु, कोदो त काटिसकेन, नल काट्नु, भोलिको लागि सब रेडी गाइजहरू, त्यही हो। सो अब चाहिँ अब हामी नुहाइधुवाइ गर्छौँ होइन, नुहाउनु त दिउँसै नुहाइसकेको, अब हात खुट्टा मुखसुख धुने हो। बेलुका यस्तै जाडो हुन्छ, आम्मामामामा यस्तो जाडो हुन्छ भनेर हामीले दिउँसै नुहाइसक्यौँ गाइसहरू फाइनल्ली। त्यही हो गाइसहरू, अब चाहिँ हामी खानासाना खान्छौँ। म त खाना नि खाँदिनँ होला, भर्खर चटपटे खाएको, खान मन लागेको छैनन्। सो त्यही हो गाइसहरू, अब चाहिँ हामी आराम गर्छौँ, त्यही हो, नुहाइधुवाइ सहितै हेनतेन हो। सो अब चाहिँ भोलि अर्को भिडियोमा भेटौँला। भोलि चाहिँ हामी चर्च जान्छौँ सबैजना। So good night, bye bye everyone.